यस जोइन्ट इन्स्टलेसन सेरेमनीका प्रेसाइडिङ अफिसर तथा लायन्स क्लब अफ नुवाकोट त्रिशुलीका अध्यक्षज्यू, त्यसै गरी आजको यस इन्स्टलेसन कार्यक्रमका प्रमुख अतिथि लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B1 का श्रद्धेय नेता डिस्ट्रिक्ट गभर्नर आदरणीय विश्वेश्वर आचार्यज्यू, त्यसै गरी फर्स्ट लेडी सिया म्याम, त्यसै गरी डिस्ट्रिक्ट को chief adviser Hari Maratha sir, district cabinet secretary Durga Humagain sir, त्यसै गरी district senior AOG Ramesh Shrestha sir, Nuwakot Lions model भिलेजका प्रमुख आदरणीय दाजु माधव पाण्डे सर, त्यसै गरी क्लस्टर चिफ जेपी चापागाई दाजु, zone chairperson Ramchandra Thapa sir, district adviser Raju Amatya sir, नुवाकोट क्यापिटलका अध्यक्ष दिनेश कुमार श्रेष्ठ लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण लायन्स मित्रहरूमा म Lions Club of Nuwakot Trishuli, Lions Club of Nuwakot Capital र सिङ्गो नुवाकोट लायन्सको तर्फबाट एज अ यो क्लस्टर 16 को क्लस्टर चिफको हिसाबले म हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। नुवाकोटमा यो क्लस्टर 16, रिजन 33 र जोन 67 अन्तर्गत रहेको क्लबहरूमध्ये हाम्रो मफसलमा नुवाकोटमा हाम्रो तिनवटा क्लब, दुईवटा क्लब, बेसिकल्ली अहिले दुईवटा क्लब रहेको छ र एउटा थपिएको छ। त्यो क्लबलाई पनि अब कता कसरी एडजस्ट गर्नुहुन्छ गभर्नर साहबले, त्यो पनि यो अहिले सम्बोधनमै मैले यो कुरा राखेँ। लायन्स क्लब अफ नुवाकोट उपकार हिजो भर्खर ओरिएन्टेसन सकिएको छ। अब छिटै चार्टर आएपछि त्यसलाई पनि कुन रिजन जोनमा अथवा क्लस्टरमा एडजस्ट गर्नुहुन्छ त्यो पनि यहाँ मैले कुरा सुरुमै सन्दर्भवश राखेँ, यसलाई अन्यथा नमान्नुहोला। र वास्तवमा हामी हिजो स्क्वायर होटेलमा एउटा क्लबको ओरिएन्टेसन प्रोग्राममा पनि थियौँ। समग्र नुवाकोटको लायन्सवादलाई अगाडि बढाउनको लागि हामीले नुवाकोटमा सुरुवाती क्रममा आजभन्दा 27-28 वर्ष अगाडि करिब 2050-51 सालतिरको कुरा जस्तो लाग्छ मलाई, हामी त्यो बेला भर्खर आइए पढ्दै थियौँ होला जस्तो लाग्छ। 51 सालमा आइए सकाएर ब्याचलर जोइन गर्ने बेला थियो, बटार क्याम्पस, हामी नुवाकोट आदर्श बहुमुखी क्याम्पसमा पढ्थ्यौँ। त्यो बेला हाम्रो आदरणीय श्रीकृष्ण रिजाल सर र रमेश श्रेष्ठ सर, उहाँ दुईजना चाहिँ हाम्रो नुवाकोटको लायन्स भनेपछि त्यो एउटा इमेज क्रिएट हुन्छ। अहिलेसम्म पनि त्यो उहाँहरूले जुन विरासत कायम गर्नुभएको छ त्यसप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई एकपल्ट जोरदार ताली बजाउन चाहन्छु। वास्तवमै नुवाकोटमा लायन्स क्लब भनेर चाहिँ त्यो शब्द आउने बित्तिकै, त्यो संस्थाको नाम आउने बित्तिकै सबभन्दा पहिला श्रीकृष्ण रिजाल, अनि त्यसपछि रमेश श्रेष्ठ, अनि त्यसपछि अनि dental Lions, Lions dental hospital भनेर चाहिँ एउटा सबैमा त्यो आइहाल्छ। त्यसर्थ लायन्सको जुन ब्रान्डिङमा उहाँहरूको नुवाकोटमा जुन योगदान रहेको छ यो एकदम नै सराहनीय, एकदम नै उल्लेखनीय र यो अनुकरणीय पनि रहेको छ। हामी उहाँहरूकै यो पदचापलाई अनुकरण गरेर आज यो स्थानमा आइपुगेका छौँ। म धेरै पछाडि लायन्समा प्रवेश गरेको हुँ। काठमाडौँ गएपछि 56 सालमा म ब्याचलर सकेपछि मास्टर्स पढ्नको लागि काठमाडौँ प्रवेश गरेँ र काठमाडौँ प्रवेश गरेपछि पढाइ, व्यवसाय, परिवार सबै चाहिँ एडजस्ट गर्दा गर्दा काठमाडौँमै अलिकति समय बित्यो र लायन्स क्लबमा प्रवेश गर्ने चाहिँ सन्दर्भ काठमाडौँमा केही साथीहरूको अनुरोधमा लायन्स क्लबमा प्रवेश गरियो र लायन्स क्लबमा प्रवेश गरिसकेपछि लायन्स क्लबको बारेमा बुझ्नै मलाई एक डेढ वर्ष लाग्यो र बुझ्दै जाने क्रममा यो सोसल एक्टिभिटिजमा एकदम नै नोभेल चाहिँ संस्थाको रूपमा मैले यो लायन्स क्लबलाई लिएँ, जसको चाहिँ इन्टरनेसनल्ली 200 भन्दा बढी मुलुकहरूमा यसको छाता रहेको छ, यसको सञ्जाल रहेको छ। हामी फेलोसिपलाई मुख्य प्राथमिकता यसले दिन्छ, त्यसै गरी लिडरसिपलाई पनि यसले चाहिँ एकदम नै पहिलो प्राथमिकता राखेर लिडरसिप डेभलपमेन्टको लागि प्रोग्रामहरू चलाउने भएको हुनाले यसप्रति म एकदम नै आकर्षित भएँ र यसमा मैले इन्टरटेन गर्न थालेँ। र त्यही बिचमा सबै सर्भिसको कार्यक्रमहरूलाई आफ्नो जिल्लामै केन्द्रित गर्नुपर्छ भन्ने मान्यता राखेर मैले केही नुवाकोटको लागि चाहिँ प्रोजेक्टहरू गर्नको लागि मैले गभर्नर साहबहरूलाई मैले अनुरोध गरेँ। र मलाई जहाँसम्म लाग्छ आजभन्दा 2 वर्ष अगाडि हामी चुनावी क्याम्पेनमा थियौँ। त्यो क्याम्पेनमा गभर्नर साहबलाई नुवाकोटमा चाहिँ आमन्त्रण गरेर हामीले थोरैजना भए पनि हामी राजुजी, हाम्रो अहिले कार्यक्रम चलाउँदै गर्नुभएको हाम्रो राजाराम सर, त्यसै गरी हाम्रो राजेन्द्र थपलिया सर लगायत हामी बसेर केही प्लानिङहरू पनि गरेका थियौँ। त्यसबेला मलाई जहाँसम्म लाग्छ नुवाकोट त्रिशुलीको साथीहरूले, त्यो बेला क्यापिटल खुलिसकेको थिएन, त्रिशुलीका साथीहरूले गभर्नरज्यूलाई एउटा पर्मानेन्ट प्रोजेक्टको डिमान्ड पनि गर्नुभएको थियो जस्तो लाग्छ मलाई। त्यो डिमान्ड अब पुरा गर्ने बेला भएको छ, किनभने हामीले जुन बेला चुनावको बेला डिमान्ड गरेका थियौँ, अब त्यो चुनाव अत्यधिक बहुमतले जितेर अहिले चाहिँ तपाईँको गभर्नर पनि भइराख्दा हाम्रो इन्स्टलेसन प्रोग्राममा उहाँ प्रमुख अतिथिको रूपमा आइराख्नुहुँदा चाहिँ त्यो प्रोजेक्ट पनि केही होस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। र अहिले गभर्नर साहबले जुन मुख्य कार्यक्रमको रूपमा Lions village, model village, Lions उद्यमी मोडल भिलेजको रूपमा चाहिँ 14वटा जिल्लाहरूको एउटा एउटा गाउँलाई लायन्सको मोडलको रूपमा एउटा मोडल डेभलप के अरे भिलेजको रूपमा डेभलप गर्ने भन्ने उहाँको मुख्य कार्यक्रम रहेको छ। त्यस अन्तर्गत नुवाकोटको विद्युत नगरपालिका वडा नम्बर 8 अन्तर्गतको केउरिनी भन्ने ठाउँमा केउरिनी गाउँलाई चाहिँ मोडल भिलेजको रूपमा डेभलप गर्ने भन्ने चाहिँ उहाँको जुन एउटा मुख्य कार्यक्रम अन्तर्गत हामीले त्यो प्रस्ताव गरेका छौँ। आज हामीले त्यो गाउँको स्थलगत भ्रमण पनि गर्नलाई हाम्रो गभर्नर साहबलाई हामीले लिएर गएका छौँ र उहाँले त्यहाँ आफ्नो विचारहरू, आफ्नो योजनाहरू प्रस्तुत गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ त्यो गाउँमा उपभोक्ता समिति पनि बनिसकेको छ र त्यसले आफ्नो योजनाहरू पेस गर्छ भन्ने मैले आशा गरेको छु। एज अ क्लस्टर चिफ मैले भन्नुपर्दा मेरो क्लस्टर अन्तर्गत त्यो नुवाकोटको दुईवटा क्लब नुवाकोट त्रिशुली र नुवाकोट क्यापिटल रहेको छ र यहाँ नुवाकोटमा धेरै सम्भावनाहरूको बावजुद पनि हामीले लायन्सको एक्टिभिटिजहरू गर्न सकिरहेका छैनौँ। यहाँ एकदम नै पोटेन्सियल छ लायन्सको, किन भन्दाखेरि हामी पोटेन्सियल एउटा सहर उन्मुख हामी जो बजारमा रहेका छौँ र यो सहर उन्मुख बजारमा धेरै चाहिँ एक्टिभिटिजहरू गर्न आवश्यक हुन्छ। यहाँ धेरै मान्छेहरू यहाँ भित्राउनु पर्ने, मुभमेन्ट गर्नुपर्ने हाम्रो चाहिँ आवश्यकता रहेको छ। किन भन्दाखेरि जति मान्छे यो बजारमा आउँछन् घुम्नको लागि त्यति नै यो बजारको प्रचार हुने हो, त्यति नै यो बजारको समृद्धि हुने हो, त्यति नै यो बजारमा चाहिँ विकासको चाहिँ अवधारणाहरू अघि बढ्ने हो। त्यसैले लायन्स पनि एउटा यस्तो प्लेटफर्म हुनसक्छ कि हजारौँ मान्छेहरू एउटा कार्यक्रममा जम्मा हुने चाहिँ समारोहहरू हुन्छन् लायन्सको। हामी पोखरामा जान्छौँ क्याबिनेट मिटिङमा 3000 4000 भन्दा बढी मान्छेहरू चाहिँ त्यहाँ सहभागी भइरहेका हुन्छन्। त्यसै गरी दमौलीमा, त्यसै गरी तपाईँको चाहिँ नि बागलुङसम्म पनि हामी पुगेका छौँ, पर्वतसम्म पुगेका छौँ भन्दाखेरि हामी यो नुवाकोट काठमाडौँको एकदम नजिक भइकन पनि हामीले त्यस्तो ह्युज नम्बर अफ पिपुल जम्मा गरेर हामीले त्यस्तो कार्यक्रमहरू गर्न सकिरहेका छैनौँ।
म्याग्दी।
हामीसँग त्यो क्षमता छ। अहिले यो गएको सालसम्म हामीसँग हलको असुविधा थियो हामीलाई। अहिले हामीले जिल्ला विकास समन्वय कार्यालयले एउटा हल पनि बनाइसकेको छ। मलाई जहाँसम्म लाग्छ 1500 भन्दा बढी क्यापेसिटीको त्यो हल छ, अत्याधुनिक हल छ। त्यसैले हामीले त्यो हलमा क्याबिनेट मिटिङ आयोजना गर्न सक्छौँ। त्यसर्थ म सकिन्छ अब यो कोभिडको बेला कतिको सम्भव हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर यदि फिजिकल क्याबिनेट मिटिङ गर्नलाई यदि सम्भव भयो भने एउटा क्याबिनेट मिटिङ नुवाकोटको लागि मैले अहिले नै अनुरोध गरेँ। मैले गभर्नर साहबको पालोमा यो एउटा क्याबिनेट मिटिङ हामीले होस्ट गर्न सक्यौँ भने हामी यहाँ धेरै उत्कृष्ट परिणाम हामी दिन सक्छौँ। यो मेरो व्यक्तिगत रूपमा म प्रतिबद्ध पनि छु, साथीहरूको सामूहिक रूपमा म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। साथीहरू एकपल्ट जोरदार तालीले हाम्रो गभर्नर साहबलाई यो एउटा हामीले क्याबिनेट मिटिङ यहाँ सञ्चालन गर्न सक्यौँ भने हामी लायन्सको ब्रान्डिङमा एक पाइलो अगाडि अवश्य बढ्नेछौँ। हामी अहिले 3टा क्लब रहेको छ हिजोबाट, त्यसर्थ हामी सामाजिक रूपमा पनि अगाडि बढ्न चाहन्छौँ। अस्ति भर्खर नुवाकोट क्यापिटलले राम्रो ब्लड डोनेसन कार्यक्रम आयोजना गर्नुभयो। 26 प्रिन्ट, हाम्रो यहाँको चाहिँ रक्त सञ्चारको टार्गेट भनेको 25 प्रिन्ट हुँदो रहेछ। काठमाडौँमा हाम्रो 50 प्रिन्ट भने जस्तै यहाँ 25 प्रिन्ट टार्गेट हुँदो रहेछ। हामीले 26 प्रिन्ट रगत सङ्कलन गर्न सफल हुनुभएको छ। म हाम्रो नुवाकोट क्यापिटलका अध्यक्ष दिनेश कुमार श्रेष्ठलाई म एकपल्ट सम्मानको लागि ताली गर्न चाहन्छु। र नुवाकोट क्यापिटलका धेरै साथीहरूले त्यहाँ मेहनत गर्नुभएको छ, त्यसको लागि अब म अनुरोध गर्न चाहन्छु साथीहरूलाई, यो जोइन्टले हामीले नुवाकोट त्रिशुली, नुवाकोट क्यापिटल र नुवाकोट उपकारको चाहिँ संयुक्त रूपमा पनि हामीले कार्यक्रमहरू गर्दै अगाडि बढ्नुपर्छ र वास्तवमा लायन्स क्लब लायन्स क्लब बिचको स्वस्थ प्रतिस्पर्धा भयो भने परिणाम अझ राम्रो आउँछ भन्ने मलाई लाग्छ। त्यसले स्वस्थ प्रतिस्पर्धा गरेर हामी अगाडि बढ्न सक्यौँ भने नुवाकोटमा लायनवादको असाध्यै राम्रो भविष्य देखेको छु। म आफू व्यक्तिगत रूपमा पनि अब केही व्यवसायहरूलाई म्यानेज गरेर व्यवस्थापन गरेर नुवाकोटमै अलि बढी समय दिने योजनामा छु। तसर्थ साथीहरूलाई म आफ्नो तर्फबाट व्यक्तिगत रूपमा गर्न सक्ने सहयोगहरू जुनसुकै तन मन धन सबै तौरले म सहयोग गर्न तयार छु र डिस्ट्रिक्टले पनि त्यही अनुसारको कार्यक्रमहरू हामीलाई दिनुभयो भने हामी डिस्ट्रिक्टको कार्यक्रमलाई आफ्नो मुख्य चाहिँ कार्यक्रम बनाएर अगाडि बढ्ने कुरामा प्रतिबद्धता व्यक्त गर्दै म सम्पूर्ण साथीहरूलाई पुनः एकपटक नुवाकोटमा हार्दिक स्वागत गर्दै विशेष गरी पोखरादेखि नुवाकोटमा आउनुभएको हाम्रो गभर्नर साहब विश्वेश्वर आचार्य, सिया म्याडम, त्यसै गरी हरि मरठा सर, हाम्रो जोन के अरे जेपी चापागाई दाई लगायत दुर्गा हुमागाई सर काभ्रेको हुनुहुन्छ, तैपनि पोखराकै भन्छौँ हामी। उहाँ सरलाई नुवाकोटको यो ऐतिहासिक क्षेत्रमा हार्दिक स्वागत गर्दै म आफ्नो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय लायन।
धन्यवाद लायन मनोज श्रेष्ठज्यूलाई। धेरै कुरा प्रष्ट पारिदिनु।